जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। नेताहरूको कुरा पत्याउने हो भने यो देशमा केही मानिसहरू नकारात्मकता मात्र फैलाइरहेका छन् रे। सरकारमा रहेका दल र नेताहरूको नराम्रो कुरा मात्र लेख्छन् रे, बोल्छन् रे। मुख्य गरी केही खास पत्रकार र मिडियासँग उनीहरूको यस्तै गुनासो रहने गरेको छ। दल र नेताहरू चाहन्छन् उनीहरूका बारे मिडियाले राम्रो मात्र प्रचार गरोस्। दल र नेताले बिर्सिन हुँदैन, पत्रकारको आँखाले जे देख्छ त्यही लेख्छ। पत्रकारले जनताको बोली बोल्छन्। जसलाई पत्रकारको भाषा मिठो लाग्दैन उसलाई जनताको बोली पनि राम्रो लाग्दैन। पत्रकारको धर्म सहीलाई सही र गलतलाई गलत भन्ने नै हुन्छ। तपाईँ राम्रो गर्नुहोस्, त्यसलाई राम्रै भन्नुपर्छ, नभन्ने त पत्रकारै होइन, पित पत्रकार ठहरिन्छ। मेरो मान्यता यही हो। अब सन्दर्भतिर आउँ। यहाँलाई थाहा छ, रोजगारीको कुरा छाडौँ, पढ्न भनेर मात्रै 1 लाखभन्दा बढी विद्यार्थीले वर्षेनी यो देश छाडिरहेका छन्। किन त? हाम्रा नीति निर्माता र शासकले सोच्न सकेका छन्, शिक्षाको नाममा विदेश भासिएका मध्ये कतिजना देश फर्किन्छन् भन्ने तथ्याङ्क राज्यसँग छ? अह, छैन। अनि शिक्षाको नाममा विदेशिनी कतिले पढाइ पुरा गर्छन् भन्ने यो राज्यका अगुवालाई पत्तो छ? अह, त्यो पनि छैन। किन विद्यार्थीको आवरणमा युवाहरू विदेश भासिरहेका छन्? किन शिक्षाको नाममा रोजगार पाउन सजिलो हुने मुलुकलाई गन्तव्य बनाइरहेका छन्? पढ्न नसके पनि भाँडा माझेर नै लोभलाग्दो जिन्दगी बाँच्न सकिने देशलाई उनीहरूले किन रोजिरहेका छन्? यस्ता प्रश्नको जवाफ राज्यले दिन चाहँदैन। जसले यस्तो प्रश्न सोध्छ उसले नकारात्मक सोचलाई बढावा दिएको आरोप लगाइन्छ। जब देश बस्न लायक बन्दैन नि हो, त्यति बेला नचाहेर पनि युवाहरूले विदेश पलायन हुने बाटो रोज्छन्। जो पढ्न चाहन्छ उसलाई यो देशमा पढ्ने वातावरण दिइँदैन। विदेशमा पढ्नेसँग प्रतिस्पर्धा गर्न लायक ज्ञान दिने विद्यालय विश्वविद्यालय नै छैन। भएका शिक्षालयलाई पनि राजनीतिले नराम्रोसँग गिजोलेको छ। पढ्ने र पढाउनेहरू युनियन खोलेर नेता बनेका छन्। अनि विद्यार्थीका लागि पढ्ने वातावरण र नीति बनाइदिनु पर्ने सरकार र संसद ती युनियनका लाचार छाया मात्र बनेका छन्। कसैले राम्रो गर्न अनि पढ्न र पढाउन खोज्यो भने उसलाई नै गलत साबित गर्न भविष्यमा नेता बन्न तयार बनेका शिक्षक र विद्यार्थीहरू नै अगाडि आउँछन्। पढाउन चाहने शिक्षकलाई कालो मोसो दलेर हिरो बन्न चाहने विद्यार्थी हिजो आज हरेक कलेजमा भेटिन्छन्। यहाँलाई लाग्दैन त्यसैले त हिजो आज शिक्षालयमा विद्यार्थी होइन नेता भेटिन्छन्। पढाइभन्दा राजनीतिका वादका कुरा बढी गरिन्छन्। अनि के गर्नु त? पढ्न चाहने विद्यार्थीका लागि विदेश नै एकमात्र गन्तव्य बनिदिन्छ। जो राम्रो पढ्छन् उनीहरूको मात्र होइन, जो ठिकठाकै पढ्न सक्छन् उनीहरूको गन्तव्य पनि विदेशै हुन्छ। पढेर यो देशमा भविष्य छैन भन्ने सोचलाई जबसम्म राज्यको शिक्षा नीतिले नै बढावा दिइरहन्छ तबसम्म विदेश भाषिनीको सङ्ख्यामा कमी आउने अवस्था छैन। यहाँलाई लाग्दैन त्यसैले यो देशलाई जगदेखि नै बनाउन बाँकी नै रहेछ भन्ने? अनि कहिले यहाँले सोच्नु भएको छ किन पढ्न नसक्ने, ठिकठाक लेख्न र बोल्न जान्नेको सपना खाडी र मलेसियामा अड्किएको छ अनि अलिअलि टाठा बाठाको युरोप, अमेरिका र क्यानाडा सपनाको देश बनेको छ भनेर? तपाईँ यस्ता गम्भीर समस्यामा जनताको कमजोरी देख्नुहुन्छ कि राज्यको, कि ऋण काटेर विदेश पठाउने बाउआमाको, कि यस्ता तितो प्रश्न सोध्ने पत्रकारहरूको? सडक तथा अन्य पूर्वाधार निर्माण हुनु विकासको एउटा लक्षण होला, तर भोलि त्यो पूर्वाधारको प्रयोग गर्ने जनता नै रित्तिए भने यो देशको के हालत होला? अनि कसले र कसका लागि बनाउने यो देश? अनि जनता रित्तिएको देश कस्तो देखिएला? पक्कै पनि सुन्दर, सभ्य र भव्य देखिँदैन, होइन त? मलाई त यस्तै लाग्छ, यहाँलाई के लाग्छ? आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।